दर्शकबिन, एसईई परीक्षाको परीक्षा फल प्रकाशित भएको त केही महिना बितिसकेको छ। यद्यपि एसईई उत्तीर्ण भएका विद्यार्थीहरूलाई सम्मान गर्ने क्रम भने जारी रहेको छ। काठमाडौँ महानगरपालिकाका विभिन्न वडा कार्यालयहरूले आफ्नो वडा क्षेत्रभित्र बसोबास गर्नुहुने र एसईई उत्तीर्ण गर्नुभएका विद्यार्थीहरूलाई सम्मान गर्ने क्रम जारी छ। यसै क्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 17 ले पनि वडाभित्र बसोबास गर्ने एसईई उत्तीर्ण भएका विद्यार्थीहरूलाई सम्मान गरेको प्रसङ्ग अबको पालोमा। काठमाडौँ महानगरपालिका वडा नम्बर 17 ले वडा क्षेत्रभित्रका एसईई उत्तीर्ण विद्यार्थीहरूलाई सम्मान गरेको छ। हरेक वर्ष वडा कार्यालयले वडाभित्रका एसईई उत्तीर्ण विद्यार्थीलाई सम्मान गर्दै आइरहेको छ। कार्यक्रममा वडा नम्बर 17 का अध्यक्ष नवीन मानन्दरले आफूहरूको उद्देश्य भनेको वडावासीहरूलाई सहजीकरण गर्ने हो। सरकार भन्ने बित्तिकै विकास निर्माणसँग जोड्ने गरेकाले विकास मात्र नभई सामाजिक रूपान्तरणका लागि पनि आवश्यकताका आधारमा रहेर काम गर्न सक्नुपर्ने बताउनुभयो।
हामी कसरी चाहिँ तपाईँहरूसँग सहज ढङ्गबाट तपाईँको सहजीकरणको लागि के गर्न सकिन्छ भन्ने नै उद्देश्य हो। र अहिले झट्टै हेर्दाखेरि यो सरकार भन्नासाथै विकास निर्माणसँग मात्र जोडेका हुन्छन् कि विकास नै ठुलो कुरा हो भन्ने कुरा गर्छन्, तर विकास सँगैसँगै यदि हामी सामाजिक विकासहरू गर्न सकेन भने त्यो विकासको महत्त्व रहँदैन।
भाद्र 23 र 24 गतेको आन्दोलनले भ्रष्टाचार र व्यथितिको अन्त्यका लागि युवाहरूले गरेको आन्दोलन र प्रजातन्त्र प्राप्तिका लागि 2007 सालमा गरेको आन्दोलन उस्तै भएको र त्यसबेलाका युवा पुस्ताले नै गरेकाले सकारात्मक परिवर्तनका लागि जुनसुकै अवस्थामा युवाहरूले गरेको विद्रोहमा आफूहरूले साथ रहने सहभागी विद्यार्थीहरूलाई वडा अध्यक्ष मानन्दरले प्रतिबद्धता व्यक्त गर्नुभयो।
पक्कै पनि हामीले देखेका छौँ 23-24को आन्दोलनले चाहिँ होइन विकास मात्र होइन, आवश्यकतालाई महसुस गरेर गर्नुपर्छ। सबैभन्दा कुरा के त भन्दा चाहिँ फ्रड एन्ड करप्सनको कुराहरू आइरहेका छन्, त्यतातिर हामी न्यूनीकरण गर्न सकेन भने वास्तविक रूपमा परिवर्तन हुनुपर्छ भन्ने कुरा आएका छन्। यो परिवर्तनको सम्भार हामी ठ्याक्कै हेऱ्यौँ भने यदि हामीले त्यो समयलाई हेर्दै गर्दाखेरि त्यो बेला नेतृत्व गर्ने व्यक्तिहरू पनि सायद तपाईँहरूकै उमेरको हुनुपर्छ, जुन 7 सालको कुरा गर्न थाल्यो भने, र अहिलेको चाहिँ हामीले 82को गऱ्यौँ भने पक्कै पनि त्यही उमेरको मान्छेहरूले आज चाहिँ परिवर्तन खोजेका छन्। हामीले गर्न नसकेका कुराहरू आजको चाहिँ जेनजीले चाहिँ यो जनविद्रोह गरेका छन्। त्यस कारणले म चाहिँ त्यसलाई चाहिँ सहज रूपमा स्वीकार गर्न चाहन्छु।
सम्मान कार्यक्रममा वडा नम्बर 17 का जितेन्द्र खड्गेले वडावासीहरूको आवश्यकताका आधारमा विकास निर्माणमा महानगरपालिका र वडा कार्यालय सदैव सक्रिय रहेको बताउनुभयो।
आज जुन तपाईँले यो जुन सम्मान पाउनुभयो, यो सम्मानलाई हामीले अगाडि वर्षमा गऱ्यौँ, अब गऱ्यौँ। अब हामी पनि केही तपाईँहरूलाई हामीले काठमाडौँ महानगरपालिका 17बाट र हाम्रो जनप्रतिनिधि र हाम्रो वडाबाट गर्ने सहयोग तपाईँलाई गर्नेछौँ भन्दै।
विद्यार्थीहरूलाई मार्गदर्शन गराउनका लागि भविष्य अझ राम्रो होस् र उत्साह र उमङ्ग प्रदान गराउनका लागि सम्मान कार्यक्रम राखिएको बताउनुहुँदै वडा सचिव सुनिल राजोपाध्यायले भविष्यका कर्णधार विद्यार्थीहरू पछि गएर देशको भविष्यकर्ताका रूपमा रूपान्तरण हुने जानकारी दिनुभयो।
काठमाडौँ महानगरपालिका वडा नम्बर 17बाट एसईई यो जुन कार्यक्रम गर्नुभएको छ, हामी गरेका छौँ। र यो कार्यक्रमको मुख्य उद्देश्य भनेको मेन के भन्दाखेरि तपाईँहरूको जुन मार्गदर्शन छ, जुन एसईई पास भइसके पछाडिका तिनीहरूलाई पनि अझ तपाईँको जीवनलाई उज्जवल होस् र भविष्य अझ राम्रो होस् भन्ने एउटा उत्साह र उमङ्ग प्रदान गर्न हाम्रो काम हो। र यो उत्साह र उमङ्ग प्रदान गर्ने काममा अभिभावकहरूबाट पनि जति एसईसम्म जति उहाँले दुःख गर्नुभएको छ आफ्नो छोराछोरीलाई, जति उहाँले पढाउनुको लागि जहाँ भन्यो त्यहाँ पुर्याइदिने, कोही त कति टाढा टाढा पनि गएर पुर्याउनु भएको र त्योसम्मको दुःख पीडालाई हामी वडाबाट केही सम्मान गरेर सबैको अगाडिबाट राखेर अलिक केही हदसम्म त्यो पीडालाई खुसीलाई, पीडालाई पनि साटेर र खुसीलाई पनि हामी साट्न सकौँ भनेर एउटा एसईको प्रोग्राम हामीले गरेका छौँ।
कार्यक्रममा एसईई उत्तीर्ण भई सम्मानित हुनुभएका विद्यार्थीहरूले वडाले आफूहरूलाई प्रोत्साहन स्वरूप गरेको सम्मानले आफूहरूलाई खुसी एवं हौसला बढाउनुका साथै जिम्मेवारी बोध गराएको धारणा राख्नुभएको थियो।
हामी जस्तो स्टुडेन्टहरूलाई चाहिँ यसरी सम्मान कार्यक्रम अर्गनाइज गरिदिनु भयो भने चाहिँ हामीलाई अझ बढी मोटिभेट हुन्छ, अझ बढी प्रोत्साहन हुन्छ कि हामीले अझ राम्रो गर्नुपर्छ भनेर चाहिँ हामीलाई एन्करेजमेन्ट पनि रूपमा, एन्करेजको रूपमा पनि म यो प्रोग्रामलाई लिन चाहन्छु।
कार्यक्रममा सहभागी अभिभावकहरूले विद्यार्थीहरूलाई पढाइसँगै अतिरिक्त क्रियाकलापमा समेत सहभागी गराउनु पर्नेमा जोड दिनुभएको थियो।
बच्चाहरूलाई यो ट्यालेन्ट सम्बन्धीको त्यसमा चाहिँ नि मेरो छोरीले अनि पहिलादेखि उसले गरिरहेको होइन, त्यो सबै एउटा प्रोजेक्ट वर्क रहेछ कि बच्चाहरूको। अब मैले प्याजेन्ट सोमा भाग लिन पठाएँ, सिङ्गिङ कम्पिटिसनमा भाग लिन पठाएँ, बाजागाजा कम्पिटिसनमा भाग लिन पठाएँ, त्यो सबै कलेक्सनहरू होइन, डान्स कम्पिटिसन त्यसमा सबै त्यो कलेक्सन गरेर एउटा प्रोजेक्ट वर्क गर्नुपर्ने रहेछ कि सुरुमा नै बच्चालाई। अब त्यो उसले त्यसमा तपाईँको चाहिँ पार्टिसिपेट भएर त्यो प्रोजेक्ट वर्क गरे बापत उसले जुन गरेर बच्चा बेलादेखि गरिरहेको जुन संस्कारहरू, जुन संस्कृतिहरू हुर्काइरहेको, त्यसको चाहिँ त्यसले चाहिँ फुल स्कलरसिप पायो कि।
वडाध्यक्ष नवीन मानन्धरले विद्यार्थीहरूलाई सम्मान पत्र वितरण गर्नुभएको थियो भने कार्यक्रममा वडाका जनप्रतिनिधि, विभिन्न विद्यालयका प्रतिनिधि, अभिभावक तथा स्थानीयहरूको उपस्थिति रहेको थियो।